नमस्ते छ सबैजना। आज चाहिँ म इलियट वेभ क्लासमा चाहिँ हाम्रो जुन वेभ पर्सनालिटीको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छु। वेभ पर्सनालिटी भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो वेभ बन्दाखेरि जुन 1 2 3 4 5 वेभ बन्छ होइन। अब करेक्सन भनेको कुनै न कुनै डिग्रीको वेभ 2 हो कि त भने कुनै न कुनै डिग्रीको वेभ 4 हो है। करेक्सन भनेको एबिसी यहाँ आउने हो, एबिसी आउने। भनेपछि हाम्रो 1 2 3 4 5 बन्दाखेरि चाहिँ हाम्रो चाहिँ कसरी चाहिँ बन्छ होइन। यसमा चाहिँ हाम्रो चाहिँ बजारको साइकोलोजी के हुन्छ, हाम्रो मार्केटको पार्टिसिपेन्टहरूको चाहिँ साइकोलोजीहरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ आजको डिस्कसनको टपिकहरू छ है। यसमा चाहिँ हामीले हेऱ्यो भने चाहिँ यहाँ माथिको अलिकति थ्योरिटिकल कुराहरू पनि पढौँ है। Idea of wave personality is certain of wave principle, it has the advantage of being human behaviour more personal into the equation भन्छ। भनेको हामीले चाहिँ वेभ काउन्टिङ गर्दाखेरि चार्ट मात्रै होइन कि मान्छेको बिहेभियर, ह्युमन बिहेभियर कस्तो छ त अहिले मार्केटमा पार्टिसिपेन्टको, जस्तो कि हाम्रो इलियट वेभ स्टुडेन्ट ग्रुप नेपालमा मान्छेले के भन्दैछन्, बाहिर सेयर बजार छलफलमा के भन्दैछन्, नेपाल सेयर बजार ग्रुपमा के गर्दैछन् भन्ने कुरा चाहिँ यसमा चाहिँ हामीले चाहिँ एनालाइसिस गर्न सक्छौँ है। मान्छेको बिहेभियर कस्तो छ, मान्छेको बिहेभियर कस्तो छ त्यही अनुसार चाहिँ हामी यो वेबमा छौँ होला भनेर हामी करेन्टली कुन वेबमा छौँ भन्दाखेरि चाहिँ मान्छेको बिहेभियर हेरेर पनि, देशको स्थिति हेरेर, राजनीतिक स्थिति हेरेर पनि कुन वेबमा छौँ भनेर चाहिँ हामीले चाहिँ यो गाइडलाइन युज गरेर अनुमान लगाउन सक्छौँ। हामी कुन वेबमा छौँ, हामी कहाँ छौँ, हामी बेच्ने ठाउँमा छौँ कि किन्ने ठाउँमा छौँ भनेर चाहिँ यसरी पनि हामीले चाहिँ यसलाई पनि एउटा चाहिँ एनालाइसिसको रूपमा युज गर्न सक्छौँ भनेको छ है वेब पर्सनालिटीमा है। The personality of each wave in Elliott sequence is integral part of regulation of mass psychology emotion. जो जो मान्छे चाहिँ यसमा पार्टिसिपेसन छ यसको चाहिँ मास साइकोलोजी चाहिँ यसमा देखिन्छ भनेको है। Mass emotion from pessimism to optimism भन्यो है। पोजिटिभबाट नेगेटिभ जाने, नेगेटिभबाट पोजिटिभ जाने, and back to tend follow similar path each time around produce similar circumstances at correcting points भन्यो है। Points in the wave structure, as the wave principle indicates, market history repeats but not exactly. Every wave has siblings, same directional wave of the same degree with a larger wave and cousins भनेको छ है। But no waves has a twin भनेको छ। ल यो कुरोहरू चाहिँ म तपाईँलाई अलिकति डायग्राम गरेरै बुझाउँछु है। यसले के भन्न खोजेको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जहिले पनि हाम्रो वेभ बन्दाखेरि चाहिँ किन त हाम्रो चाहिँ 1 2 3 4 5 नै बन्छ माथि जाँदाखेरि, अनि एबिसी नै करेक्सन हुन्छ। हाम्रो सेकेन्ड वेभ भयो भने फोर्थ वेभ भयो भने किन करेक्सन नै यसरी नै एबिसीमै आउँछ। अब हामीले चाहिँ मार्केट बन्दाखेरि किन हाम्रो चाहिँ जहिले पनि मार्केट बन्दाखेरि चाहिँ 1 2 अनि यो 3 होला, अहिलेलाई मानौँ यो यहाँबाट रिटर्न भयो भने 4 होला होइन, 5 होला, किन 1 2 3 4 5 नै बन्छ अनि हाम्रो करेक्सन बन्दाखेरि चाहिँ किन हाम्रो चाहिँ एबिसी नै बन्छ भन्ने कुरा चाहिँ यसले यहाँनिर डिस्क्राइब गर्छ। किन भन्दाखेरि मार्केटको पार्टिसिपेन्टको बिहेभियर हाम्रो एबिसी होइन, एबिसी करेक्सनमा एबिसीमा यो करेक्सन होस् अथवा यो करेक्सन होस् मान्छेको बिहेभियर एउटै हुन्छ भन्नु खोजेको है। यो मानौँ यो ए होला, अहिलेको लागि यो बी होला, अब मैले माने यो सी कतै होला है। भनेपछि मान्छेको बिहेभियर यहाँनिर पनि करेक्सनमा उस्तै हुन्छ, मान्छेको चरित्रहरू यहाँनिरको करेक्सनमा पनि मान्छेको चरित्रहरू उस्तै हुन्छ है करेक्सनमा चाहिँ। अब माथि जाँदाखेरि कसरी जान्छ भन्दाखेरि यहाँ जाँदा पनि हाम्रो 1 2 3 4 5 गरेर जाने है। अब यसमा हाम्रो जाँदा पनि कसरी गर्छ मार्केट 1 2 3 4 अनि 5 गरेर छ। 1 बन्दाखेरि हाम्रो कसरी बनेछ 1 2 3 4 5 गरेर भनेछ। यसलाई एक डिग्री कम गर्दै मैले अहिले डिग्री खालि कम गरिदिएको, यसमा अरू कुरो ध्यान दिनु पर्दैन है। अब हाम्रो चाहिँ थर्ड वेभ बन्दा पनि कसरी बनेछ भन्दाखेरि 1 2 अनि 3 अनि 4 अनि 5 गरेर थर्ड वेभ पनि यसरी बनेछ है। यसको मैले वेभ राख्दिनँ, अलिक डटी हुन्छ चार्ट होइन। अनि हाम्रो अब फिफ्थ वेभ बन्दा पनि कसरी बन्छ भनेर चाहिँ हामीले भन्नु पऱ्यो भन्दाखेरि 1 2 3 4 5 गरेरै बन्ने हो। 1 2 3 4 5 गरेरै भन्छ। किन चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ 1 भन्दा अनि 3 भन्दा 5 भन्दा चाहिँ 1 2 3 4 5 नै बन्छ, 5 भन्दा किन एबिसी बन्न मिल्दैन? हाम्रो चाहिँ तल आउँदाखेरि चाहिँ किन 1 2 3 4 5 गरेर करेक्सन सक्न सक्दैन, किन तिनवटा वेभ नै करेक्सन हुनुपर्ने भन्ने कुरो चाहिँ किन भन्दाखेरि चाहिँ जुन मार्केटका पार्टिसिपेन्टहरू छन् होइन, मार्केटका पार्टिसिपेन्टले चाहिँ उस्तै खालको बिहेभियर देखाउँछन्, करेक्सनमा उस्तै खालको बिहेभियर देखाउँछन्, माथि हाम्रो मार्केट अप हुँदाखेरि उस्तै खालको बिहेभियर देखाउँछन्। त्यही भएर चाहिँ हाम्रो के हुन्छ उस्तै खालको सधैँ उस्तै खालको 1 भन्दा पनि 1 2 3 4 5 बन्ने होइन, 2 भन्दा एबिसी बन्ने, 4 भन्दा एबिसी बन्ने, 3मा 1 2 3 5 बन्ने, 3 अलि लामो हुने, 3 सधैँ लामो हुने किन भन्ने कुराहरूमा पनि अहिले आउँछ है। 3को थर्ड वेभको पर्सेन्ट अनि 5मा पनि 1 2 3 5 किन बन्ने भन्ने कुरा चाहिँ उसले किन भनेको छ भन्दाखेरि सबै इच डिग्रीको हाम्रो बन्दाखेरि होइन, अब त्यसका पार्टिसिपेन्टहरूको साइकोलोजी उस्तै हुन्छ, त्यही भएर वेब चाहिँ यस्तै हुन्छ भनेको है। जस्तो यो करेक्सन आउँदाखेरि अब मानौँ यो एबिसी गरेर ए भयो होला जिगज्याग, अनि एक्स गर्यो, फेरि एबिसी गरेर यहाँ करेक्सन सकायो भनेपछि किन एबिसीमै गर्यो त होइन, तिनवटा वेबमै किन करेक्सन सकायो त? माथि जाँदाखेरि चाहिँ किन हाम्रो चाहिँ 1 2 3 4 अनि 5 एक्सटेन्ड 1 2 3 4 5 किन बनायो त भन्दाखेरि चाहिँ यहाँ पनि 1 छ, यहाँ नेपालको मार्केटमा होइन कि बाहिरको बजारमा पनि 1 2 3 5 बन्ने, किन भन्दाखेरि चाहिँ यसका पार्टिसिपेन्टहरूले चाहिँ उस्तै चरित्र देखाउँछन् भनेर चाहिँ हाम्रो भनेको छ है। अब यसमा के हुन्छ भन्दाखेरि यसले सिब्लिङ भनेको कुरा के हो अनि हाम्रो कजिन भनेको के हो म तपाईँलाई बुझाउँछु है। सिब्लिङ भनेको तपाईँले यो डिग्रीलाई हेर्नुभयो, हाम्रो 1 2 3 4 5 अहिलेको बुल साइकललाई हेर्नुभयो भने यहाँ सिब्लिङ भनेको के हो, दाजुभाइ दिदीबहिनी भनेको है। जस्तो हाम्रो के भयो यहाँ 1 भनेको के भयो, हाम्रो चाहिँ दाजु भयो है, हाम्रो एउटा दाजुभाइ भयो है। यसमा चाहिँ मैले यसलाई सिब्लिङ लगाइदिएँ, यो हाम्रो के भयो, यो सिब्लिङ भयो है। अब हाम्रो के हुन्छ फेरि यहाँ यो पनि के हो, 3 पनि सिब्लिङ हो, 5 पनि सिब्लिङ भनेपछि एउटै बाउका होइन, यो एउटै वेब हो नि त। यो 1 2 3 4 5 भनेको एउटा बुल साइकलको वेब हो है, एउटा बुल साइकलको हाम्रो यो वेब हो भने यसमा 1 भनेको अनि 3 भनेको 5 भनेको चाहिँ दाजुभाइ भए। जस्तो तपाईँले आफ्नै दाजुभाइ, आफ्नै परिवारको चाहिँ दाजुभाइलाई चाहिँ तपाईँ 1 हो भने चाहिँ तपाईँको दाजु 3 हो, अर्को एउटा दाजु चाहिँ 5 हो भनेर तपाईँले सम्झनु। जस्तो तपाईँको बिहेभियर कस्तो हुन्छ होइन, अब साइन्टिफिकली पनि अब जियोनेटिकली पनि हाम्रो चाहिँ तपाईँको जिन्स हेर्दा पनि होइन, अब जिनको क्यारेक्टरिस्टिक हेर्दा पनि तपाईँको र दाजुको बिहेभियरहरू उस्तै हुन्छ, अनुहार मिल्ने कपाल मिल्ने। किन हुन्छ भन्दाखेरि यो चाहिँ सिब्लिङ हुन्छ, सिब्लिङ यो 1 अनि यो 3 अनि यो 5 भनेको चाहिँ सिब्लिङ, एउटै वेबका तिनवटा छोराछोरी, तिनवटा छोरा भनेपछि के भयो, 1 को अनि यो चाहिँ 3 को अनि 5 को प्रपर्टी चाहिँ उस्तै भयो। अब 2 र 4 भनेको चाहिँ तपाईँले यसलाई एक्जामको लागि छोरी भनेर मान्न सक्नुहुन्छ है। अब यसमा कुनै डिस्क्रिमिनेसन गरेको होइन होइन, तर यसलाई चाहिँ तपाईँले छोरी मान्नुभयो भने यो छोरी र यो छोरीको भने प्रपर्टी हुन्छ। यो सबै के भयो, एउटै बाउका छोराछोरी भएपछि एउटै बाउका छोराछोरी। यसमा चाहिँ हामीले के भन्यौँ, 1लाई 3लाई र 5लाई चाहिँ हामीले सिब्लिङ भन्यौँ है। अब तपाईँको कजिन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ तपाईँको भाइ हो भने चाहिँ भाइको छोराछोरी 1 2 3 4 5 भनेको के रहेछ, भाइको छोराछोरी। यो भनेको तपाईँको आफ्नै छोराछोरी। अब यसमा तपाईँको दाजुको छोराछोरी भनेपछि तपाईँको छोराछोरी यो 1 बन्दाखेरि यो 1 बन्दाखेरि कसरी बन्छ, तपाईँको छोराछोरी जस्तो हुन्छ बिहेभियर, तपाईँको भाइको छोराछोरीको बिहेभियर भने उस्तै हुन्छ भनेको है। सिब्लिङ भनेको के हो भन्दाखेरि थर्ड वेभको 1 बन्दाखेरि कसरी बन्छ त्यसरी नै 5को 1 बन्दा पनि त्यसरी नै बन्ने हो, त्यस्तै प्याटर्न बनाउने हो, त्यस्तै बिहेभियर हुन्छ, मार्केटको पार्टिसिपेन्टको स्थिति त्यस्तै हुन्छ, भोल्युमको कुरा त्यस्तै हुन्छ होइन। 1को 1 भन्दा पनि त्यस्तै हुन्छ, 3को 1मा पनि त्यस्तै हुन्छ, 5को 1मा पनि त्यस्तै हुन्छ। भनेपछि 1को 1, 5को 1, 3को 1 भनेको के रहेछन्, हाम्रो कजिन रहेछन् है। अब 1को 3, हाम्रो 3को 3 अनि 5को 3 भनेको पनि के रहेछन्, कजिन रहेछन् है। अब 1को 2 करेक्सन अनि 3को 2, अब 3को 2 यो हो कि अब यो हो अहिले थाहा छैन, 3को 2 करेक्सन अनि हाम्रो के छ 5को 2 करेक्सन जुन आउनेवाला छ, यो पनि हाम्रो के हुँदो रहेछन्, सिब्लिङ कजिन हुँदो रहेछ है। कजिन भनेको के हो, दाजुभाइ दिदीबहिनीका छोराछोरी होइन, भान्जा भान्जी भतिजाहरू चाहिँ हाम्रो के भन्नु पर्यो, हाम्रो चाहिँ कजिन्स भयो है। कजिन्सको प्रपर्टी पनि उस्तै हुन्छ भनेको। यसले के भनेको छ भन्दाखेरि चाहिँ यसमा चाहिँ कजिन्स भने same degree and same number wave within different larger waves भन्यो है। आफ्नो जस्तै अर्को लार्जर वेभको चाहिँ के गर्यो, उसका चाहिँ हाम्रो चाहिँ छोराछोरी दाजुभाइका छोराछोरी दिदीबहिनीका छोरीलाई चाहिँ के भन्यो, कजिन्स भन्यो। आफ्नो छोराको, आफ्नो कान्छो छोराको कस्तो छ चरित्र, उसका पनि पाँचवटा छोरा भने उसको पनि चरित्र त्यस्तै हुन्छ भनेको है। यो फर्स्ट वेभको चरित्र कस्तो हुन्छ, 3को 1 भन्दा पनि त्यसको चरित्र त्यसको बिहेभियर चाहिँ एउटै हुन्छ भनेको छ है बुकले। अनि हाम्रो चाहिँ के रहेछ, सिब्लिङ भनेको चाहिँ के रहेछ भन्दाखेरि सिब्लिङ भनेको चाहिँ 1 3 5 1 अनि यो 3 यो 5 भनेको चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ के भयो, यसको पनि प्रोपर्टी उस्तै हुन्छ। एबिसी भनेको हाम्रो चाहिँ अर्को खालको सिब्लिङ भयो, त्यसमा पनि यो करेक्सन 2 र यो 4को चाहिँ उस्तै हुन्छ बिहेभियर भनेको छ है। अब के के कुरामा फरक हुन्छ अस्ति हामीले रुल्स गाइडलाइनमा पढ्यौँ, अब अझै पढ्नेवाला छौँ, तर यसको पनि सिमिलर हुन्छ। यो पनि करेक्सन हो, मान्छे त्यसरी नै डराउने गर्छन्, मान्छेले अब चाहिँ लो बन्यो सस्तो पायो स्टक भन्ने त्यसरी नै उठाउने गर्छन्। नयाँ लुजर मार्केटमा जहिले पनि आउने हो। अब म यहाँ किनेको सस्तोमा पाएँ भनेको मान्छे पनि नयाँ लुजर भएँ, मैले जसलाई बेचेँ ऊ पनि नयाँ लुजर हुनसक्छ, किनभने ऊ चाहिँ नयाँ विनर हुनसक्छ है माथि गयो भने। अब यहाँ पनि त्यस्तो हो, यहाँ पनि तपाईँको जस्तो मैले यहाँ एबिसीमा भन्दाखेरि बी वेबमा यहाँ मैले बेचेर सी वेबमा बेचेर किनेर सी वेबमै निक्लेको छ। भनेपछि यहाँ पनि तपाईँको 1 2 3 एबिसी भन्दाखेरि यहाँ पनि कोही मान्छे थियो, त्यसले के गर्यो, बी वेबमा हाम्रो चाहिँ एबिसीमा चाहिँ सीमा किनेर सीमै बेच्यो। यसमा पनि चरित्र त्यस्तै छ। अहिलेको वेबको चरित्र हामीलाई ताजा छ, थाहा छ, तर हामीले पहिलाको पनि कुनै एउटा सी वेबलाई सम्झ्यौँ भने त्यहाँ पनि चरित्र थियो। यो सी वेबलाई सम्झ्यौँ भने यहाँ पनि अब चाहिँ मार्केट तल नै घट्ने हो कि भन्ने हाम्रो साइकल हुन्छ। यहाँको सीलाई सम्झ्यो भने त्यही हो, यहाँको सीलाई सम्झ्यो भने पनि त्यही हो है। तपाईँले ठुलो डिग्रीको सीलाई तपाईँले चाहिँ 2018देखिको जुन हाम्रो तपाईँको 19 होइन, यो सीलाई सम्झिनु भयो भने मार्केटको चरित्र चाहिँ उस्तै हुन्छ है। स्क्रिन कोरिरहेछ है, अन्डु गरिदिनु है, त्यो स्क्रिन चाहिँ कोरिरहेछ होइन, तपाईँको अन्डु गरिदिनु है, मोबाइलबाट कोरिएको हुनसक्छ, अन्डु गरिदिनु होला है। अहिले त्यहाँ युजर नेम आउँछ, अलिकति डिस्टर्ब हुनसक्छ, स्क्रिन कोरिएको छ, त्यसलाई चाहिँ कन्ट्रोल चाहिँ गरेर हटाइदिनु होला है, क्लास डिस्टर्ब हुन्छ हटाइदिनु होला है। धन्यवाद। अनि हाम्रो के छ भन्दाखेरि चाहिँ सिब्लिङ्स र हाम्रो के भनेको छ भन्दाखेरि कजिन्सको कुरा बुझ्नु है। भनेको उसले के भनेको छ भन्दाखेरि every wave have a sibling भनेको एभ्री जुन पनि वेब बन्छ त्यसका चाहिँ जुन वेब बन्छ त्यो वेबमा चाहिँ अब तपाईँले एउटा डिग्रीको वेब यो 3लाई लिनुभयो भने त्यसका चाहिँ 1 2 4 5 चाहिँ दाजुभाइ हुन्छन् भनेको। अब यहाँ पनि हाम्रो के छ 1 2 3 4 5 बन्छ भने के हुन्छ, यहाँ यो पुरै यो 3 यो वेबलाई लियो भने यसका पनि 4 5 1 2हरू चाहिँ दाजुभाइहरू हुन्छन् भनेको है। अनि हाम्रो के हुन्छ, every wave have a sibling same direction wave of same and cousins भनेको छ, उही डिग्रीको तर दाजुभाइका छोराछोरी भनेको कजिन भनेको, त्यसमा पनि हाम्रो उस्तै क्यारेक्टर हुन्छ भने। But no wave have a twin, no wave twin भनेको के हो भन्दाखेरि तपाईँको एउटा बुलिस साइकलमा थर्ड वेब दुईचोटि आउँछ र 3को 3 आउला, 5को 3 आउला, 1को 3 आउला, तर थर्ड वेभै दुईचोटि आउँछ त, यो एउटा डिग्रीको थर्ड वेब दुईचोटि आउँछ आउँदैन होइन। त्यो चाहिँ हाम्रो चाहिँ एउटा डबल हुँदैन भनेको तपाईँको 1 2 3 आउँदा 2 चाहिँ दुईचोटि आउने छ, 1 2 अनि फेरि 3 आयो, फेरि 2 आउँछ त तपाईँको त्यसको काउन्टिङै एक डिग्री चेन्ज हुन्छ होइन। त्यसको चाहिँ के भन्छ सिब्लिङ बन्ला, ऊ चाहिँ काका बडाउ बन्ला होइन, दाजुभाइ बन्ला, तर के हुन्छ उसको चाहिँ एउटै चाहिँ दुईवटा हुँदैन। तपाईँ आफैमा एउटा कोखबाट जन्मेको दुईजना हुनुहुन्छ त हुँदैन, ट्विन्स चाहिँ दुईवटा हुँदैन भनेको छ है वेबमा, बट नो ट्विन भनेको रिलेटेड वेब भनेको है। Particularly cousins have similar market and social characteristics भनेको कजिन्सको चाहिँ हाम्रो के हुँदो रहेछ सिमिलर मार्केट, कजिन्सको चाहिँ के भनेको छ यहाँनिर similar market and social character भनेको चाहिँ तपाईँले यो वेबको चरित्र फर्स्ट हाम्रो चाहिँ यो वेबको चरित्र अनि यसको चरित्र अनि यसको बन्न आँटेको चरित्र सम्झिनु हो भने यो फर्स्ट वेब हो, तिनटैको चरित्र एउटै हुन्छ भनेको छ है। कस्तो हुन्छ भन्ने कुरो चाहिँ हामीले यहाँ तलतिर फर्स्ट वेबको क्यारेक्टरिस्टिक्समा पढ्छौँ है। यहाँ अलिकति तल आउँछ, यसमा चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ यहाँ हामीले पढ्छौँ। तर अहिले चाहिँ के भनेको छ उसले चाहिँ भन्दाखेरि यसको 1, यसको 1, यसको 1। अब योभन्दा बाहिर डिग्रीमा ओभरअल हेऱ्यो भने यो पुरै 1 2 3 4 पनि कुनै न कुनै डिग्रीको 1 हो कि 3 हो कि 5 हो भनेपछि होइन, यसको पनि 1 रहेछ भने यसको पनि चरित्र उस्तै हुन्छ भनेको है। हाम्रो के भन्छ सिमिलर मार्केट एन्ड होइन, कजिन्सको चाहिँ उस्तै सोसल र मार्केटको क्यारेक्टरिस्टिक हुन्छ अरे। भनेपछि यो 1को जस्तो थियो यो 1को त्यस्तै हुन्छ भनेपछि हामीले यहाँ एक्सपेक्ट गर्ने 1को पनि त्यस्तै हुन्छ। भनेपछि यो 3 जस्तो थियो यहाँको 3 पनि उस्तै बन्न सक्छ अनि यसको 3 पनि उस्तै बन्न सक्छ भन्ने है। भनेपछि तपाईँको यहाँ एबिसी भन्दाखेरि यहाँको सी जस्तो बनेको छ, 2को सी जस्तोरी फल भएको छ, हाम्रो चाहिँ के हुन्छ यहाँको पनि सी त्यसरी नै फल हुन सक्छ। हाम्रो यहाँको बी जसरी गएको थियो यहाँको बी पनि त्यसरी जान सक्छ भनेको है। नेक्स्ट डिग्रीको जस्तो 2मा देखेको 2मा एबिसी बन्दाखेरिको चरित्र र 2को एको चरित्र र 4को एको चरित्र उस्तै हुन्छ भनेको छ है। सेम डिग्री हो भने अब यो छुट्टै हो, यो चाहिँ 1 2 भयो, यो चाहिँ 3को 1 3को 2 रहेछ भने 3को 2सँग चाहिँ ओभरअल 2को क्यारेक्टर मिल्दैन, यो 4 रहेछ भने मात्रै मिल्छ, यो 4 रहेछ भने मात्रै योसँग यसको चरित्र मिल्छ है। Manifest whether wave is green super cycle degree अथवा wave property only to expect next sequence at all times can determine market present location in the progression of wave। भनेपछि के भन्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ यसको चाहिँ हाम्रो सिक्वेन्स हेरेर यो चाहिँ हाम्रो बनेको तरिका अहिले हामीले मार्केट हेऱ्यौँ भने हाम्रो चार्ट कतिसम्म पाइन्छ भन्दाखेरि 2009बाट चार्ट पाइन्छ भनेपछि 9000को चार्टलाई हामीले स्टडी गऱ्यौँ, यसलाई स्टडी गऱ्यौँ, यसलाई स्टडी गऱ्यौँ, यसलाई स्टडी गऱ्यौँ भने हाम्रो अगाडि के थियो होला भनेर पनि हामीले स्टडी गर्न सक्छौँ, पछि पनि के आउन सक्छ भनेर हामीले स्टडी गर्न सक्छौँ है। हामी कहाँ छौँ त अहिले तपाईँको, अहिले हामीले चाहिँ कुन चाहिँ वेबमा छौँ, यो चाहिँ तपाईँको इन्टरमिडिएटको यहाँ भयो होइन, प्राइमेरीको चाहिँ कहाँ छौँ त, प्राइमेरीको 1मा छौँ कि 3मा छौँ कि 5मा छौँ त, त्योभन्दा माथिको साइकल डिग्री, साइकल डिग्रीको 1मा छौँ कि 3मा छौँ कि 5मा छौँ त भनेर चाहिँ यसको प्रपर्टीहरू हेरेर चाहिँ हामीले थाहा पाउँछौँ भनेको छ है यहाँनिर। When for other reasons the count is unclear or open to different interpretation as waves are in the process of unfolding, there are times when several different wave counts are perfectly admissible under all known Elliott rules भने है। भनेपछि कहिलेकाहीँ चाहिँ हाम्रो यसरी बन्छ अरे कि तपाईँको वेब बन्दाखेरि चाहिँ क्लियरली चिनिन्छ अरे, क्लियरली चिन्छ अरे। जस्तो कि तपाईँको यो जाँदा 1 2 3 4 5 गयो, नयाँ लो बनाएन, यो 1 रहेछ 2 रहेछ चिन्यो हामीले। ए मार्केट झर्दा झर्दै चाहिँ अब यो 1 हो भनेपछि यो 2 हुन सक्ला भनेर चाहिँ यो करेक्सन हो भनेर चाहिँ हामीले बन्दा बन्दै थाहा पाएको हुन्छ है। भनेको यसमा चाहिँ हाम्रो 1 2 3 बन्यो, अब यहाँ हामी 4मा छौँ भनेपछि हाम्रो आउनेवाला 5 हो, 5 बन्दा चाहिँ 1 2 3 4 5 बनाउँछ है भन्ने कुरा चाहिँ हामीले चाहिँ अनुमान लगाउन सक्छौँ। हामीले अहिलेको करेन्ट प्रोग्रेसन हेरेर चाहिँ अब कस्तो बन्छ भनेर चाहिँ भन्न सक्छौँ भन्ने कुरा चाहिँ यसले यहाँ गरेको छ है। अब तपाईँलाई काउन्टिङ गर्दाखेरि एउटा के कुरो पनि तपाईँले विचार गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ वेब चाहिँ तपाईँले क्लियरली काउन्ट गर्न सक्नुहुन्छ, जस्तो कि 1 2 अनि यो 3 अनि यो 4 5, यसरी क्लियरली काउन्ट गर्न सकिन्छ होइन। च्यानलको गाइडलाइनहरू यसले फुलफिल गरेको छ भने फर्स्टमा चाहिँ काउन्ट गर्दा मोटिभ वेब भन्ने हामीले है। पहिला चाहिँ तपाईँको के हुन्छ, वेब क्लियर छ भने चाहिँ मोटिभ वेब 1 2 3 4 5 बन्ने चाहिँ सम्भावना हुन्छ। 1 2 3 4 5लाई चाहिँ हामीले पहिला प्रिफरेन्स चाहिँ 1 2 3 4 5लाई दिनुपर्छ भन्ने कुरा उसले बुकमा गरेको छ है। जस्तो तपाईँको यो करेक्सन आउने क्रममा चाहिँ हामीले के भन्नुपर्छ भन्दाखेरि यो तल आयो 1 2, अब यसलाई 1 2 नै भन्छ, यो 3 हो 4, अब यो छोटो यहीँबाट फर्किन्छ भनेर हाम्रो एक्सपेक्टेसन हुन्छ। पक्कै यहाँनिर हामी इलियटको रुल अनुसार यहाँ इन्ट्री गर्छौँ, 5 ठुलो भइदियो, 5 ठुलो भएपछि 3 सबैभन्दा छोटो भयो। अब यहाँ बिग्रियो भनेपछि बल्ल हामीले यो चाहिँ करेक्टिभ प्याटर्न रहेछ। यो 1 2 3 4 5 ABC 1 2 zigzag होइन कि यो चाहिँ जिगज्याग बाहेकको करेक्सन बन्ने रहेछ होइन। जिगज्यागका कम्बिनेसनहरू चाहिँ बन्न सक्ने रहेछ अथवा फ्ल्याट करेक्सन बन्न सक्ने रहेछ भनेर चाहिँ हामीले चाहिँ अब यहाँ हामीले वेब काउन्ट गर्दाखेरि अस्ति हामीले यहाँ एबिसी भनेर भन्दै थियौँ सुरुमा होइन। सुरुमा चाहिँ हामीले के भन्नुपर्छ अरे चाहिँ सुरुमा चाहिँ 1 2 3 4 5 चाहिँ करेक्सनमा चाहिँ फर्स्टमा चाहिँ 1 2 3 4 5लाई चाहिँ मोटिभ वेबलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने अरे। अनि 1 2 3 5 अनक्लियर भयो, वेब चाहिँ अलिकति धेरै चाहिँ गजाङ गुजुङ पऱ्यो, रिड गर्न अप्ठ्यारो भयो भने चाहिँ करेक्टिभ वेबतिर चाहिँ हामी सिफ्ट हुनुपर्छ। जस्तो कि यहाँनिर तपाईँ ल्याएर काउन्टिङ गर्न अलिक अप्ठ्यारो छ, 1 2 3 5 मिल्दैन भनेपछि यसलाई चाहिँ तपाईँ करेक्टिभ वेब ए भन्नु पऱ्यो, यसलाई 1 भन्न मिलेन। यसमा हाम्रो 1 2 3 5 क्लियर छ त? छैन। 1 2 3 4 5 छैन भने यसलाई 1 2 3 हामीले भन्न मिलेन, किन भन्दा यो क्लियर छैन। यसलाई हामीले 1 2 3 5 को पहिला भने पनि 1 2 3 5 इन्भेन्ट भयो, यसलाई हामीले बी भन्यौँ। अब माथि जाँदाखेरि यहाँबाट माथि गयो अथवा यहाँबाट यहाँ गयो भने पनि तिनवटा वेब गयो, माथि जाने भनेको बी नै हो है। अब तपाईँको तिनवटा वेब बनाएको छ भने 5 3 5 बनाएको छ भने एक्स हुन्छ होइन। 5वटा छैन, यहाँ 5वटा छैन, हामीले चाहिँ यहाँ 5 3 अनि माथि 5 छैन भनेपछि यसलाई हामीले बी भन्यौँ है। अब सी वेब, हाम्रो सी वेब बन्दाखेरि कसरी बन्छ भन्दाखेरि सी वेबमा फर्स्ट प्रायोरिटी चाहिँ 1 2 3 4 5 दिनु भनेको छ उसले। क्लियर कट रिड गर्न सकिन्छ भनेपछि यहाँनिर हाम्रो 1 2 अनि यो 3 होला, अनि यो माथि आएको अलिकति माथि आउला 4 आउला, अनि 5 हुनसक्छ भनेर हामीले अनुमान लाउनु पऱ्यो। अब मार्केट यहीँ माथिबाट बढ्यो भने के लाउनु पऱ्यो, अब चाहिँ हामी चाहिँ के हुनु पऱ्यो, क्लियर प्याटर्न छैन भने यो एबिसी मात्रै हो, अब माथि फेरि अलिकति एबिसी आएर फेरि तल झर्न सक्छ कि भन्ने कुराहरू गर्न सकिन्छ भनेर चाहिँ यसले भनेको छ है। क्लियर प्याटर्न बन्यो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मोटिभ वेबतिर जानुहुन्छ। अलिकति गजाङ गुजुङ प्याटर्न होइन, तपाईँको अनक्लियर प्याटर्न टपमा गएर चाहिँ यहाँ ओभरल्याप गरेको छ होइन, काउन्टिङ गर्नै अप्ठ्यारो छ भने चाहिँ करेक्टिभ प्याटर्न हो। मार्केट माथि नै गयो भने करेक्टिभ प्याटर्न हुन सक्ने चान्स चाहिँ हाई हुन्छ भनेको छ है यसमा। अनि count is unclear to open as waves are in the process of unfolding, there are times when several different waves counts are perfectly admissible under known elements. भनेपछि हामीले वेट काउन्ट गर्दै जाँदाखेरि चाहिँ बाटोमै क्लियरली हामीले भन्न सक्छौँ कि जस्तो यो चाहिँ ए रहेछ, यो चाहिँ 1 2 3 5 होइन कि यो चाहिँ करेक्टिभ प्याटर्न रहेछ। यो चाहिँ हाम्रो तल झर्दाखेरि चाहिँ क्लियरली भन्न सक्छौँ कुनै बाटोमा कि यो च्यानलबाट बाहिर आयो 1 2 3 हुनसक्छ भनेर चाहिँ हामीले वेब बन्दा बन्दै बिचमा पनि हामीले चाहिँ भन्न सक्छौँ भन्ने कुरा उल्लेख गरेको छ है। Knowledge of wave personality can be invaluable भनेपछि यस्तो बेलामा हामीले वेब पर्सनालिटी चाहिँ हाम्रो इन्भ्यालुएबल हुन्छ अरे। वेब कस्तो हुन्छ भन्ने कुरो चाहिँ हामीले थाहा पायौँ। जस्तो कि मलाई चाहिँ थाहा छ कि थर्ड वेब अथवा सी हो भने चाहिँ यसको चरित्र यस्तै हुन्छ। म यहाँ सट्ट किन निक्लेँ भन्दाखेरि चाहिँ यो थर्ड वेब त एक्सटेन्सिभ नेचरको जति पनि तल जान्थ्यो, त्यही भएर चाहिँ मैले आफ्नो रिस्क मेन्टेन गर्नलाई निक्लेँ। भनेपछि वेब पर्सनालिटी तपाईँलाई सी वेब कस्तो बन्छ, थर्ड वेब कस्तो बन्छ भन्ने थाहा भएको भए चाहिँ यस्तो करेक्सनमा चाहिँ 1 2 3 बन्न आँट्यो है भनेपछि नयाँ लो बनायो भने चाहिँ जेनरली मान्छेहरू इलियट गर्ने मान्छेहरू चाहिँ निक्लिन्छ अथवा इन्ट्री पनि गर्दैन। किन भन्दाखेरि वेभ पर्सनालिटी हामीले बुझेको छ, थर्ड वेभमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ है। अब character of a single wave can often allow you to interpret correctly the complexity of the larger pattern। भनेपछि तपाईँले एउटा कुनै पार्टको वेभ चाहिँ अब यो चाहिँ 1 2 3 4 5 भनेर क्लियरली काउन्ट गर्न सक्नुभयो भने यहाँ माथि अर्को 2 1 2 3 5 गएन भनेपछि अब यसलाई नयाँ लो बनाएको छ भनेपछि यहाँबाट चाहिँ एबिसी हुन सक्यो अथवा यहाँबाट एबिसी हुन सक्यो भन्ने चाहिँ हामीले यसरी काउन्टिङमा चाहिँ एउटा कुनै पार्ट चिन्यौँ भने चाहिँ अरू पनि क्लियरली काउन्ट गर्न सजिलो हुन्छ भनेको छ है। Underlying bull market as illustrated in this observation apply reverse in the reactionary wave and down trend reactionary wave भनेको छ है। अब यसमा चाहिँ तपाईँको त्यही भन्यो, यसमा अलिकति हामीले वेभ पर्सनालिटीको कुरामा चाहिँ मैले अलिकति जानेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ वेभ चाहिँ क्लियर छ भने मोटिभ, क्लियर छैन ओभरल्यापिङ छ भने करेक्टिभ। फर्स्ट अप्सन हाम्रो मोटिभ हो। म्याक्सिमम् गाइडलाइन र रुल चाहिँ, रुल त फलो हुनै पऱ्यो मोटिभमा, गाइडलाइन पनि हाम्रो मोटिभको छ भने चाहिँ म्याक्सिमम् गाइडलाइन फलो गरेर चाहिँ मोटिभ भन्ने। अब रुल पनि ब्रेक गरेको छ अथवा गाइडलाइन चाहिँ हाम्रो धेरै नै ब्रेक भएको छ भने चाहिँ त्यसलाई करेक्टिभ प्याटर्नतिर जानुपर्छ। मार्केटको हिस्ट्री चाहिँ रिटर्न हुन्छ भनेको छ यसले होइन, इलियटले मार्केटको हिस्ट्री चाहिँ रिटर्न हुन्छ अरे, तर एउटै फर्ममा रिटर्न हुँदैन भनेको छ। जस्तो हाम्रो चाहिँ 1 2 3 4 5 गरेपछि एबिसी आउँछ अरे, यहाँ पनि हाम्रो 1 2 3 4 5 गरेपछि एबिसी आउँछ अरे, तर एउटै फर्ममा आउँछ भन्ने छैन। जस्तो यहाँ चाहिँ सार्प करेक्सन आएको छ, यो चाहिँ सार्पली यति तल नझरिकन होइन, यति तल नझरिकन 1700 1800 नआइकन यो माथिबाट पनि फर्किन सक्छ भनेको है। यसले उसले भनेको कुरा चाहिँ के भनेको छ कि मार्केट चाहिँ हिस्ट्री चाहिँ रिटर्न रिपिट हुन्छ अरे, तर एउटै फर्ममा हुँदैन अरे। 1 2 3 4 5 गएपछि एबिसी आउनु चाहिँ हो, हिस्ट्री हो, रिपिट हुन्छ, तर त्यही फर्ममा एबिसी पहिला एबिसी जस्तो बन्यो त्यस्तै बन्छ भन्ने छैन। अब एबिसी फेरि 1 2 3 4 5 आउँछ, तर यस्तै 1 2 3 4 5 आउँछ भन्ने चाहिँ छैन, यस्तै यस्तै तन्किने यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन। रिपिट चाहिँ गर्छ, 1 2 3 5 चाहिँ आउँछ, तर 1को फर्म कस्तो हुने, 3को कुनै, 5को हुने, एउटै चाहिँ ठ्याक्कै कपी कार्ड चाहिँ यो 3 जस्तो भयो अथवा 1 कस्तो भयो यसको कपी कार्ड चाहिँ गर्दैन भन्ने खोजेको है। यो market history repeat not exact form भनेको छ नि यसमा है। अब यो कुरा चाहिँ हाम्रो के भयो भन्दाखेरि वेब पर्सनालिटीको कुरा चाहिँ भयो है। वेब पर्सनालिटीमा चाहिँ हामीलाई के हुँदो रहेछ भन्दा वेबको पर्सनालिटी, वेब चाहिँ फर्स्ट वेब चाहिँ यस्तो हुन्छ, सेकेन्ड वेबको चरित्र यस्तो, थर्ड वेबको चरित्र यस्तो, फोर्थको यस्तो, फिफ्थको यस्तो भनेर हामीले थाहा पायौँ भने हामीलाई काउन्टिङमा धेरै हेल्पफुल हुन्छ। यो पनि एउटा राम्रो काउन्टिङको एउटा चाहिँ फ्याक्टर हो, यो पनि हाम्रो चाहिँ एउटा सोर्स हो भन्ने कुरा चाहिँ भनेको छ। अब वेब 1 भन्दाखेरि सामाजिकमा कस्तो हुन्छ, राजनीतिमा कस्तो हुन्छ, देशमा कस्तो हुन्छ, इकोनोमिकमा कस्तो हुन्छ, समाजमा कस्तो हुन्छ, तपाईँको ग्रुपमा कस्तो हुन्छ, चिया खाएको ठाउँमा कस्तो गफ हुन्छ भन्ने कुरो चाहिँ वेब 1को तपाईँले चाहिँ पाँचवटा कुरो तपाईँले यी सामाजिक कुराहरू हेरेर पनि यो हामी चाहिँ 1मा छौँ कि 3मा छौँ कि 5मा छौँ भन्ने कुरो चाहिँ हामीले पत्ता लगाउन सक्छौँ भनेर चाहिँ यसले भनेको छ है। वेब बन्दाखेरि हाम्रो 1 2 3 4 5 बन्छ। अब एबिसी भनेको कुनै न कुनै वेबको 2 हो, किनभने कुनै न कुनै वेबको 4 हो होइन। भनेपछि यसमा चाहिँ हाम्रो 1 सधैँभरि बन्दाखेरि जुनै देशको 1 वेब बन्यो भने पनि यसमा चाहिँ मार्केटको के हो बिहेभियर चाहिँ उस्तै हुन्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ है। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट वेब बन्दाखेरि चाहिँ कसरी बन्छ भन्नु भने चाहिँ तपाईँले फर्स्ट वेबको तपाईँले विचार गर्नुभयो भने कस्तो हुन्छ भने फर्स्ट वेब भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो लङ करेक्सन पछाडि फर्स्ट वेब आयो। जस्तो कि यो फर्स्ट वेबको मैले तपाईँलाई कुरा गरेँ भने यो फर्स्ट वेब भनेको कस्तो हो, लामो 4 वर्षको करेक्सन पछाडि फर्स्ट वेब आएको छ। यसको साइकोलोजी कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर मान्छेले मार्केट माथि जान थालेपछि के हुन्छ, लङ टर्म फसेको मान्छेले यहाँ किनेको छ भने के सोच्छ, एउटा मौका चाहिँ अब बजारले निक्लिन दियो हो, कतिखेर निक्लिने, कुन प्राइसमा निक्लिने भन्ने उसको साइकोलोजी हुन्छ है। डेड क्याट बाउन्स भन्छ भनेको लामो मार्केट खसेको बेला होइन, यसलाई चाहिँ रियल डेड काउन्ट हो, किनभने यसमा चाहिँ माथि गएर चाहिँ मरिसकेको बिरालो पनि यसो उफ्रियो भनेको हो होइन। अब यो फर्स्ट वेबलाई पनि त्यही भन्छ, मान्छेको साइकोलोजी के हुन्छ, फर्स्ट वेबलाई पनि यो चाहिँ हाम्रो के हो, डेड कार्ड बाउन्स हो, यो चाहिँ मार्केट रियली फर्केको होइन, एउटा सिम्पल पहिलाको घाटा अलिकति निकाल्ने मौका दिएको हो, यसमा चाहिँ सकेभन्दा छिटो निक्ली भन्ने खोजेको हो है। अब एभरेजिङ त यति टाढा आएर हुँदैन, यो माथि वेब गऱ्यो भने ल राम्रो निक्लिने मौका हो, फुत्किहाल्नुपर्छ भन्छ। कसैले पनि यो चाहिँ बुल मार्केट स्टार्ट भएको भन्न सक्दैन। वान वेबको सोसल प्रपर्टी त्यस्तो हुन्छ, तपाईँले समाजमा ग्रुपमा हेर्नु भने। यो सेकेन्ड वेबको प्रपर्टी, फोर्थ वेबको प्रपर्टी के हुन्छ भन्दाखेरि यो त सानो करेक्सन त हो नि, यो त यहीँ त हो नि, यहीँ त किन स्टप लस गर्नु पऱ्यो, यही बजारबाट त फर्किने हो, यहीँबाट फर्किने हो, तपाईँको के होला र, कति आउला र होइन, कति न झर्ला र, अब 5% घाटा भइसक्यो, अर्को 5%मा त फर्किहाल्छ नि, 10%मा घाटा फर्किसक्यो, अब 15%मा त फर्किहाल्छ नि भन्ने साइकोलोजी कहाँ हुन्छ, सेकेन्ड वेब र फोर्थ वेबमा चाहिँ त्यस्ता साइकोलोजी हुन्छ नि। यसमा के गरेको छ, 29% चाहिँ मार्केट खसेको रहेछ है, 31% मार्केट। भनेपछि हाम्रो यहाँनिर पनि हामीले अन्दाजी गर्दाखेरि अब यही पर्सेन्टेजमा हाम्रो खस्यो भने कति खस्न सक्दो रहेछ भन्दाखेरि 31। अब हामीले चाहिँ एउटै चाहिँ दिदीबहिनीको कुराहरू चाहिँ उस्तै उस्तै भनेर हामीले अनुमान लगायौँ भने 31% यहाँ पनि खस्न सक्ने रहेछ है। भनेको यसमा चाहिँ के हुन्छ, यसमा पनि साइकोलोजी के हुन्छ भन्दाखेरि चाहिँ यो 31% मार्केट खस्छ भनेर यहाँ कसैले सोचेका पनि हुँदैन, यहाँ पनि सोचेको हुँदैन, यहाँ पनि तपाईँको 1 2 3 म छिरेको मैले पनि यति खस्छ भनेर सोचिनँ। अब मैले जसलाई स्टक बेचेँ त्यो पनि मार्केट तल गयो भने यति आउँला भनेर कसैले पनि अनुमान लाउन सक्दैन कि मार्केट यहीँ आउँछ भन्न खोजेको है मैले, यहीँबाट पनि रिटर्न भइसकेको हुनसक्छ। तर के छ भन्दाखेरि चाहिँ मार्केटको साइकोलोजी कस्तो हुन्छ भने करेक्सनमा चाहिँ यो यति तल आउँछ होइन, यो सानो पुल ब्याक हो, यसमा एभरेजिङ गरेर अब टन्नै कमाउँछ, यसमा त टन्नै हान्ने हो भन्ने खालको चाहिँ साइकोलोजी यहाँ हुन्छ करेक्सनमा। भनेपछि हाम्रो के हुन्छ, फर्स्ट वेभ आउँदाखेरि साइकोलोजी कस्तो हुन्छ भन्दा फर्स्ट वेभमा चाहिँ यो डेड काउन्स मान्छ हो, यसमा इन्ट्री हुनु हुँदैन भनेर जेनरली मान्छेहरूले पार्टिसिपेट नै गर्दैन। जसले पार्टिसिपेसन गर्छन् उसको उद्देश्य के हुन्छ भन्दाखेरि अलिकति भए पनि घाटा चाहिँ पूर्ति गर्ने भन्ने उद्देश्य चाहिँ हुन्छ है। मान्छेहरूले कहाँ बाई गर्छ भन्दाखेरि यो लाइनमा बाई गर्छ, जब चाहिँ मार्केटले नयाँ हाई बनाउँछ यो लाइनमा बाई गर्छ, अनि उसको टार्गेट के हुन्छ भन्दा छिटो भन्दा छिटो निक्लिने साइकोलोजी चाहिँ उनीहरूको हुन्छ है। अनि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब यो पार्ट बिच फर्स्ट वेभको नयाँ हाई बनाएपछि मिड लाइनदेखि चाहिँ भोल्युम हाम्रो जेनरली इन्क्रिज हुँदै जान्छ, अनि पिकको लाइन र अलिकति घट्न थालेको लाइनमा चाहिँ हाम्रो के हुन्छ करेक्सनको लाइनमा चाहिँ अलिक राम्रो भोल्युम आउँछ। यो वानको पनि 1 2 3 4 5 मा भोल्युम आउँछ, किनभने यो 5 हामीले यो 5 हेऱ्यो भने के हो, यिनीहरू सिब्लिङ हो है। यो 5मा पनि हाम्रो भोल्युम आउँछ, यो 5 हो, यो 5मा पनि हाम्रो भोल्युम आउँछ, यसको 5मा पनि आउँछ, भनेपछि 5को 5मा पनि भोल्युम आउँछ। भनेपछि हामीले 1को 5मा भोल्युम देख्यौँ, 3को 5मा भोल्युम देख्यौँ, अब 5को 5मा भोल्युम देख्ने बित्तिकै हामीले के भन्नु पऱ्यो, एक्सट्रिम भोल्युम आयो भने ल 5को 5मा छौँ कि भनेर हामी चाहिँ सतर्क हुनुपर्ने ठाउँ चाहिँ हुनसक्दो रहेछ है। यो फर्स्ट वेभको चाहिँ हाम्रो प्रपर्टी चाहिँ यस्तो हुन्छ है। अब फर्स्ट वेभ चाहिँ के हो भन्दा फर्स्ट वेभ चाहिँ हाम्रो तपाईँको चाहिँ बेस हो, तपाईँको थर्ड वेभको लागि बेस हो। थर्ड वेभको लागि चाहिँ एउटा जग बनायो, जग बनाइरहेछ यसले चाहिँ धेरै समयसम्म साइकोलोजी बिग्रेको मार्केटमा नयाँ हाई बनाएर एउटा जग बनाउँछ, अनि त्यही जगको आधारमा चाहिँ थर्ड वेभ आउँछ भन्ने चाहिँ कन्सेप्ट हो है। अनि यसमा चाहिँ के हुन्छ, भोल्युम अनि ब्रेथहरू चाहिँ पहिला 4 वर्षदेखि हराएको भोल्युमहरू चाहिँ अब नयाँ देखिन्छ। 4 वर्षसम्म यहाँ हुँदै नभएको भोल्युम चाहिँ बल्ल फर्स्ट वेभमा चाहिँ भोल्युम देखिन्छ। अब 4 वर्ष बियर मार्केट सकेपछि अब 81 भोल्युम आउन थाल्यो भने हामीले बुझ्नु कि हामी चाहिँ फर्स्ट वेभमा चाहिँ आयौँ होला, नयाँ आए पनि बन्यो, अब भोल्युम पनि आउन थाल्यो भने चाहिँ हामी के बुझ्नुपर्छ, फर्स्ट वेभमा हामी आयौँ भनेर बुझ्नु हुन्छ। यो चाहिँ बेस हो। अनि यसमा चाहिँ के हुन्छ, मान्छेलाई चाहिँ अब आश हुन्छ, बाँच्यो कि होइन, बाँच्यो कि। तपाईँको लार्जर डिग्रीको यो वेभ हो भने त तपाईँको देशै क्राइसिसमा हुन्छ। तपाईँले एकचोटि सम्झिनु, आजभन्दा 20-30 वर्ष अगाडि सम्झिनु, कुनै एउटा डिग्रीको हामी सेकेन्ड वेभ अथवा फोर्थ वेभमा थियो, त्यो बेलामा तपाईँको माओवादी शासन होइन, तपाईँको अलिकति के बोले माओवादीले हाने, अलिकति बोले सेनाले हाने, देश अलिक स्थिति थियो नि, राजनीतिक फ्रिडमहरू थिएन होइन। त्यो कुनै एउटा डिग्रीको चाहिँ तपाईँको सेकेन्ड वेभ हो, फोर्थ वेभ, त्यो बेला कुन फिल्म चलेको थियो तपाईँलाई थाहा छ? डिप्रेसिभ फिल्म चल्थ्यो, पुरै दुःख पाएको मान्छेले, अनि त्यसले चाहिँ लास्टमा गएर को कसलाई हिर्काएको होइन, मारेको, नेताहरू मारेको, आगो फिल्म भन्ने एउटा थियो। त्यस्तो फिल्महरू किन चल्यो भन्दाखेरि साइकोलोजिकल चाहिँ डिप्रेसिभ मोमेन्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो बेलामा चाहिँ करेक्सन, हाम्रो चाहिँ करेक्सनको यो फेजमा चाहिँ एकदम नराम्रो सेन्टिमेन्ट हुन्छ कि, एकदम नराम्रो सेन्टिमेन्ट। अब तपाईँको यो तपाईँले ट्रिट गर्नुभयो लार्जर डिग्रीको नेपालको हेऱ्यो भने त्यो चाहिँ राजाले चाहिँ के संविधानहरू गरेको, अनि अगाडि चाहिँ के अरे संसदहरू खारेज गरेको, अनि तपाईँको दरबार हत्याकाण्ड, माओवादीको गृहयुद्ध, यो सबै हाम्रो कुनै न एउटा डिग्रीको चाहिँ कि फोर्थ वेभ हो कि त सेकेन्ड वेभ हो भनेर हामीले ट्रिट गर्न सक्छौँ है। अब हाम्रो के रहेछ भन्दाखेरि चाहिँ हामी चाहिँ अब माथि अहिले चाहिँ प्रोग्रेसिभ छ, हामी जनताहरू खुसी छ, मान्छेहरू खुसी छ, देशले प्रोग्रेस गरिरहेछ भनेपछि अब यो प्रोग्रेसको लिमिट आएर चाहिँ क्र्यास हुन थाल्यो भने हाम्रो चाहिँ के रहेछ, यो अहिले आएको चाहिँ कुनै हायर डिग्रीको फिफ्थ वेभ रहेछ भनेर बुझ्नुपर्छ। अब यसबाट चाहिँ केही अलिकति बिग्रेर फेरि प्रोग्रेस गर्न थाल्यो भने चाहिँ हामी फर्स्ट वेभमा अथवा थर्ड वेभमा रहेछौँ भनेर चाहिँ ठुलो डिग्रीको चाहिँ त्यसरी हामीले चाहिँ हेर्न सक्छौँ। राजनीतिक स्थिति तपाईँले हेर्नुभयो भने के हुन्छ, फर्स्ट वेभमा तपाईँको के हुन्छ भन्दाखेरि पार्टीहरू चाहिँ जोडिने, दुईवटा पार्टीहरू चाहिँ मिल्ने है। तपाईँको साइकोलोजी सबै समाजमा सबै खुसी छन्, सबै खुसी छन् भनेपछि यसरी first wave, third wave, fifth wave आउने हो। सबै खुसी हुँदाखेरि हाम्रो के हुन्छ भन्दा पार्टीहरू पनि जोइन हुने सम्म त्यो साइकोलोजीले चाहिँ दुईवटा पार्टीलाई मिल्दै नमिल्ने पार्टीलाई पनि मिलाउँछ। नेपालमा त 7वटा पार्टी मिलेको हिस्ट्री पनि छ, 7 पार्टी एकतिर भएको हिस्ट्री पनि छ। त्यो भनेको चाहिँ तपाईँको कुनै बुल पिरियडमा तपाईँले गएर हेर्नु, त्यो डेट र यतापट्टि चार्ट हेर्नु, बियर पिरियडमा कहिले पनि त्यस्तो हुँदैन। बियर पिरियडमा भनेको चाहिँ डमडम डुमडुम नराम्रो होइन, अब नाकाबन्दी, देशबन्दी, 21 दिन बन्द, 35 दिन बन्द, यतिको हत्या भन्ने कुरो सबै हेर्नु, करेक्टिभ फेजमा हुन् ती सबै। मोटिभ वेमा तपाईँले हेर्नु भने राम्रै राम्रा कुराहरू चाहिँ भेट्नुहुन्छ है। यो चाहिँ हाम्रो वेबको पर्सनालिटी भयो है। अनि फर्स्ट इरा भनेको, फर्स्ट वेब भनेको के हो? इरा अफ होप भनेको हामीले चाहिँ आश दिने। तपाईँको सम्झिनु, यो तपाईँको 2016देखि यो चाहिँ जुन टाइम हेर्नु, यसमा तपाईँको 3-3 महिनामा 9 महिनामा सरकार चेन्ज गर्ने। यो चाहिँ तपाईँको सेयर मार्केट पनि त्यस्तै हुन्छ, राजनीतिक स्थिति पनि त्यस्तै हुन्छ, देशको स्थिति पनि त्यस्तै हुन्छ। अब तपाईँले यो फेज बुझ्नु, फर्स्ट वेब, सेकेन्ड वेब, यो थर्डमा हुनु स्टेबल गभर्मेन्ट होइन, तपाईँको सबै मान्छे खुसी, सबै मान्छे खुसी, त्यही भएर सेयर बजार पनि यस्तो हुन्छ। यो सेयर बजार र साइकोलोजी चाहिँ यसरी मिलेको हुन्छ भन्छ है। अब तपाईँको फोर्थ वेब हेर्नु, जेनरली चाहिँ फोर्थ वेबमा चाहिँ अनि सेकेन्ड वेबमा चाहिँ पार्टीहरू चाहिँ फेरि टुक्रिने, देशमा फेरि बन्द हुन थाल्ने होइन, चाहिँ नेपाल बन्द हुन थाल्ने कुराहरू चाहिँ यस्ताका साइकोलोजी हुन् भनेर चाहिँ भन्छ। यो चाहिँ सानो डिग्रीमा चाहिँ ब्याड न्युज मात्रै, यसले भनेको छ सानो डिग्रीमा चाहिँ ब्याड न्युज मात्रै, तर तपाईँको ठुलो डिग्री हो, अलिक ठुलो डिग्री चाहिँ हो भने चाहिँ के हुन्छ, बाँचिन्छ कि बाँचिँदैन भन्ने कुराहरू चाहिँ हुन्छ अरे वेब स्टार्ट हुनु है। डिप्रेसन, मान्छेहरू मरिरहेछन्, झुन्डिरहेछन्, अर्कालाई अर्कालाई हेरिरहेछ। वार, लडाइँ, इन्टरनल अर एक्सटर्नल, देश देशको लडाइँ अथवा एउटै देशमा गृहयुद्ध। इन्टरमिडिएट डिग्रीमा के हुन्छ अरे, रिसेसन, प्यानिक, लिमिटेड वार्स होइन, प्यानिक हुने चाहिँ, देशै प्यानिक हुने चाहिँ इन्टरमिडिएट डिग्रीमा। भनेपछि फर्स्ट वेबको हाम्रो स्टार्ट हुँदा 2019तिर हेर्नुभयो भने देशको स्थिति त्यति राम्रो थिएन, तपाईँले गरेर हेर्दाखेरि हुन्छ है। राजनीतिक इस्यु पनि थिएन, मान्छे पनि खुसी थिएनन्। माइनर डिग्रीमा के हुँदो रहेछ भने ब्याड न्युज आउने, माइनर डिग्रीमा चाहिँ के हुन्छ अरे, ब्याड न्युज चाहिँ हुन्छ अरे। अब माइनर डिग्रीको हामीले हेऱ्यो भने के हुन्छ, माइनर डिग्रीको अब तपाईँको यो इन्टरमिडिएट भयो, इन्टरमिडिएटको माइनर डिग्री यहाँनिर हेर्नु भने पुरै ब्याड न्युजहरू पाउनुहुन्छ तपाईँले है, यहाँनिर ब्याड न्युज पाउनुहुन्छ यो वानमा, यो यहाँ पनि तपाईँले ब्याड न्युज पाउनुहुन्छ। अब यसबाट तपाईँको वान आउने बेलामा पनि एउटा खराब न्युज आउँछ अनि मार्केट रिटर्न हुन्छ। इलियटले भनेअनुसार चाहिँ खराब न्युज आएर चाहिँ मार्केट बिग्रिने होइन कि एउटा खराब न्युज आएपछि चाहिँ मार्केट चाहिँ माथि आउँछ भनेको छ है इलियटले है। तपाईँको के हुन्छ, एउटा ब्याड न्युजबाट चाहिँ बल्ल तपाईँको वेब वान सुरु हुन्छ भनेको छ है। अब हाम्रो माइनरको 5 आउने भने खराब न्युज आउने, एउटा खत्तमै न्युज आउने, नेपालमा इकोनोमिकली नराम्रो न्युज आउने, अनि बल्ल हाम्रो नयाँ वेब चाहिँ फिफ्थ वेब चाहिँ स्टार्ट हुन्छ भनेर इलियटले भन्छ है। यो चाहिँ तपाईँको मैले फर्स्ट वेबको कुराहरू गरेँ होइन। अनि मान्छेले चाहिँ कहाँ कहाँ बाई गर्छ फर्स्ट वेबमा भन्दाखेरि चाहिँ यो फर्स्ट वेब हो भने चाहिँ तपाईँको यहाँनिर बाई गर्ने हो। सेकेन्ड वेब किन आउँछ भन्दाखेरि चाहिँ सेकेन्ड वेबमा मान्छेको साइकल के छ फर्स्टमा, अब चाहिँ अलिकति भए पनि घाटा उठाउने मौका पाइयो भने मान्छेहरू निक्लिहाल्ने, यहाँनिर मान्छेले प्रफिट बुक गर्ने। यसले चाहिँ के निकाल्छ भन्दाखेरि बेस बन्दा बन्दै अनि हाम्रो करेक्सन आउने, आदि मान्छेले चाहिँ प्रफिट बुक गर्ने, आदि मान्छे चाहिँ ल घाटा अलिकति भए पनि कभर भयो भनेर निक्लेपछि हाम्रो कुन वेब आउँछ, सेकेन्ड वेब आउँछ। साइकोलोजी के छ, 4 वर्षको तपाईँको बियर मार्केटमा 4 वर्षको बियरमा भर्खर एउटा अपराइ थियो, अब फेरि लो बनाउँछ भन्ने कुरा हुन्छ। अनि सेकेन्ड वेबले म्याक्सिमम् रिटेस्ट गर्ने कारण चाहिँ त्यो हो है। अनि सेकेन्ड वेबले चाहिँ हाम्रो म्याक्सिमम् रिटेस्ट गर्ने कुरा चाहिँ यो हो। अब सेकेन्ड वेबको पर्सनालिटी चाहिँ हामीले भोलि हेरौँला है। ल भिडियो हेरिदिनुहोस्, सबैलाई धेरै धेरै धन्यवाद है।